होस्। अनि मण्डली परिवार सबैजनालाई जय मसीह। यो समय चाहिँ हामी वचनको समय। अलिकति दाजुभाइहरू मिलेर बस्नुहोस् न है, अलिकति कोचेको हो कि जस्तो लाग्यो। अलि फराकिलो भएर बस्नु होला तपाईँहरू, सजिलोसँग, गर्मी छ। अलि यता यता आउनु भए हुन्छ, बाटो धेरै ठुलो छोड्नु पर्दैन, अलि यता यता सर्नु भए हुन्छ। अलि फराकिलो भएर सजिलोसँग बस्नु होला, गर्मी नै छ। हामी सबैजना आरामै हुनुहुन्छ? आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी आजको वचनतिर हामी जानेछौँ। हुन्छ, हामीसँग बाइबल छ भने हामी यो समय मत्तीको पुस्तकलाई एकचोटि पल्टाउँ त। मत्तीको पुस्तक। अनि आजको वचन चाहिँ मैले वचनको शीर्षक परमेश्वरको कृपामा सबै मानिसहरू बराबर छन् भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको छु। अनि यही शीर्षक अनुसार आजको वचनलाई हामी हेर्नेछौँ। हुन्छ, मत्तीको पुस्तक 20 अध्यायको हामी 1 पददेखि 16 पदसम्म हामी हेरौँ है। 20 अध्यायको 1 देखि 16 पदसम्म म सरर पढ्नेछु, तपाईँहरू बाइबलमा हेर्न सक्नुहुन्छ, आफ्नो नोटमा पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ है। शीर्षकमा चाहिँ छ दाखबारीका खेतालाहरू भनेर, अनि म पढ्नेछु है। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै उठेर आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? र तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा आओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्म तिनीहरूलाई ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पायो। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूलाई भन्यो, एकजनालाई जवाब दियो, मित्र, मैले तिमी माथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्याला काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। साँच्चै नै परमेश्वरको वचन हामीले 1 पददेखि 16 पदसम्म हामीले पढेका छौँ। यहाँ चाहिँ के भनेको छ भने एउटा स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो। अनि हैन, अनि शीर्षकमै छ कि यो अध्यायको शीर्षकमा चाहिँ दाखबारीका खेतालाहरू भनेको छ। अनि जब दाखबारीको खेतको खेतालाहरू चाहिँ हैन, काम गर्ने कर्मचारीहरू खेतालाहरूलाई चाहिँ जुन एउटा मालिकले चाहिँ आफ्नो जुन बगैँचामा हैन दाखबारीमा काम गर्नको लागि त्यहाँ रोप्ने कुराहरू होला, गोडमेल गर्ने कुराहरू होला हैन, अनि त्यहाँ कतिवटा खनजोत गर्ने कुराहरू होला, अनि मलजल हाल्ने कुराहरू होला, ती सबै कुराको लागि चाहिँ मालिकले चाहिँ के खोजिरहेको छ त? कामदारहरू खोजिरहेको छ। अनि कामदार खोजिरहेको क्रममा चाहिँ मालिकले के गर्यो त? बिहान सबेरै भनेको छ हैन, जो बिहान सबेरै आफ्नो दागबारीको बारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो, मतलब खोज्नलाई। उहाँ 9 बजे खोज्नलाई निस्किनु भयो। त्यसपछि 9 बजे के पाए त? खेतालाहरू पाए दाखबारीमा काम गर्नको लागि हैन। अनि पाएपछि 2 पदले के भनेछ भने खेतालाहरूसँग एक दिनको पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो हैन। जब खेतालाहरू पाएपछि चाहिँ मालिकले के गर्यो त? आफ्नो दाखबारीमा काम गर्नु, दाखको बारीमा काम गर्नको लागि चाहिँ ज्याला पनि तोकेको थियो। आज दिनभरि यति बजेदेखि यति बजेसम्म काम गर्यो भने चाहिँ म तिमीहरूलाई यति दिन्छु भनेर तोकेर नै 9 बजेतिर के गर्यो त? त्यो बारीमा चाहिँ काम गर्नको लागि पठाउनु भयो। अनि पठाउनु भएपछि चाहिँ अनि खेतालाहरूले के गर्न थाल्यो त? त्यो बारीमा पुगेपछि चाहिँ काम गर्न सुरु गर्नुभयो हैन। अनि यहाँ हेऱ्यौँ भने चाहिँ हामीले के बुझ्न सक्छौँ भने 3 पदमा अनि 5 पदमा हेऱ्यौँ भने चाहिँ पहिला 1 पदमा 9 बजेतिर भनेछ, अनि बिहान सबेरै भनेको छ, अनि 3 पदमा आएर चाहिँ अनि फेरि पनि 9 बजेतिर भनेछ है, 9 बजेतिर। अनि फेरि हामीले तल 5 पदमा हेऱ्यौँ भने चाहिँ 12 बजेतिर र दिन 3 बजेतिर अनि फेरि 5 बजेतिर पनि भन्नुभएको छ हैन। मालिक चाहिँ कति पटक? 4 पटक है। पहिला सबेरै बिहान भयो, त्यसपछि 9 बजेतिर दुईचोटि, अनि 3 बजे 12 बजे र 3 बजे अनि 4 चोटि, अनि 5 बजेतिर गर्दा 5 चोटि चाहिँ मालिक चाहिँ के गर्यो त? बाहिर निस्क्यो त्यो दाखबारीबाट। किनभने चाहिँ खेतालाहरूलाई खोजिरहनको लागि, त्यहाँ काम गर्नको लागि धेरै कामदारहरू चाहिएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मालिक चाहिँ बारम्बार के भयो त? समय अनुसारले बाहिर निस्किँदै कामदारहरू खोजिरह्यो। अनि खोज्ने क्रममा चाहिँ 3 पदमा हेर्दा हेरौँ है एकचोटि। जब ऊ 9 बजेतिर बाहिर निस्कियो, उसले अरूलाई बजारमा बेकममा उभिरहेका देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू के भयो त? गयो भनेछ। अनि जब मालिक चाहिँ, दाखबारीको मालिक चाहिँ फेरि पनि 9 बजेतिर बाहिर निस्किँदाखेरि पनि मानिसहरू चाहिँ त्यत्तिकै काम नपाएर अल्मलेको छ, हिँडेको छ, उभिरहेको छ, गफ गरेको छ हैन, हाँसेको छ। त्यस्तो अवस्था देखेर चाहिँ तिमीहरू यहाँ बेकम्मामा किन उभिरहेको, किन बसिरहेको, तिमीहरू पनि के गर त? दाखबारीमा गएर काम गर, तिमीहरूले पाउने उचित ज्याला म के गर्नेछु, दिनेछु भनेर चाहिँ कामदारहरूलाई भनेर पठाएको कुरोबाट हामी पाउँदछौँ। अनि त्यसपछि 5 पदमा है मुनि हेर्नु त, अनि फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकममा उभिरहेका छौ? अनि हेर्नु त, फेरि पनि 12 बजेतिर अनि 3 बजेतिर, त्यसै गरेर फेरि साँझ पर्दाखेरि 5 बजेतिर पनि मालिक बाहिर निस्किँदाखेरि मानिसहरू त्यत्तिकै बिना काममा उभिरहेको, हल्ला गरिरहेको, हिँडिरहेको, बसिरहेको देख्यो होइन। अनि त्यस्तो अवस्थामा देखेर चाहिँ मालिकले फेरि पनि तिमीहरू किन बेकम्मामा उभिरहेको है, तिमीहरू पनि दाखबारीमा जाऊ अनि काम गर अनि परमेश्वरले भन्नुभएको छ। अनि किन चाहिँ परमेश्वरले त्यसरी मानिसहरूलाई बेला बेलामा बाहिरबाट निस्किँदै होइन, एउटा मालिकले चाहिँ आफ्नो दाखबारीबाट बाहिर निस्किँदै बेला बेलामा निस्किँदै मानिसहरूलाई खोजी गर्ने, उनीहरूलाई जुन कामहरू किन दिनुभयो त भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ त्यत्तिकै हैन बिना समय हैन खेर नगरोस्, यिनीहरूले के कुरा सिक्नुपर्छ, यिनीहरूले के कुरा चाहिँ दाखबारीमा आएर यिनीहरूले कमाउनुपर्छ, यिनीहरूको परिवारलाई पाल्नुपर्छ, उनीहरू आफै पनि के हुनु पर्यो, सक्षम हुनुपर्छ, बनाउनु पर्छ भन्ने हेतुले नि त्यो खोजिरहेको हो नि त। आमेन। अनि आज परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूलाई पनि यो नै जुन वचनहरू लागू छ कि आज तपाईँ र म कहिलेकाहीँ परमेश्वरको राज्यमा नआइकन, हैन, परमेश्वरको उपस्थितिमा हामी हुँदैनौँ, तर हामी भेला हुन्छौँ, हामी समय बिताउँछौँ, तर अन्य कुराहरूमा हामी समय बिताइरहेको होला, अन्य ठाउँतिर गएर हामीले समय बिताइरहेको होला। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई घरिघरि बोलाइरहनुहुन्छ। परमेश्वरले चाहिँ घरिघरि तपाईँ र मलाई हेरिरहनुहुन्छ, खोजिरहनुहुन्छ। तर तपाईँ र म चाहिँ एकदम बाहिरीको कुराहरूमा रमाएर, बाहिरीको कुराहरूमा हामी झुमेर, हैन, त्यो कुराहरूमा चाहिँ रिल्याक्स गरेर आनन्द मनाइरहेको कुराहरू परमेश्वरले देख्नुभएको होला। तर कतिपय अवस्थामा कतिपटक चाहिँ परमेश्वरले तपाईँ र मलाई यसरी नै जाऊ, तिमीहरू पनि परमेश्वरको राज्यमा जाऊ, परमेश्वरको राज्यमा आऊ भनेर भनिरहनुहुन्छ। आमेन। अनि आज तपाईँ र म चाहिँ कुन ठाउँमा गएर उभिरहनु भएको छ, कुन ठाउँमा गएर चाहिँ हल्ला गरिरहेको छ, कुन ठाउँमा गएर चाहिँ हाम्रो समयहरूलाई हामीले बर्बाद गरिरहेका छौँ। यदि तपाईँ र म सही ठाउँमा गएर परमेश्वरको खेतमा गएर जब हाम्रो समयहरू बिताउँछौँ, हाम्रो परिश्रमहरू त्यहाँ हामी हाम्रो पसिना बगाउँछौँ भने चाहिँ अवश्य नै तपाईँ र मैले पाउने इनाम चाहिँ हामीले पाउने नै छौँ। तर तपाईँ र मैले परिश्रम चाहिँ बाहिर बगाइरहेको छ, हाम्रो पसिना बाहिर बगाइरहेको छ, हाम्रो नङ्ग्राहरू बाहिर खियाइरहेको छ भने त्यो हामीले पाउन सक्दैनौँ। आज परमेश्वर तपाईँ र मेरो निम्ति यसरी नै समय मिलाएर बाहिर बाहिर हामीलाई खोजिरहनु भएको छ। अनि आज तपाईँ र मैले चाहिँ मेरो परमेश्वरले मलाई खोजिरहनु भएको छ, मेरो अवस्थालाई हेरिरहनु भएको छ भनेर हामीले सोचेको छ कि छैन? र आज तपाईँ र मैले चाहिँ परमेश्वरले खोजिरहेको अवस्थामा त्यो ठाउँमा भेटिनको लागि त्यो ठिक ठाउँमा गएर उभिन पनि आवश्यकता छ। तर परमेश्वरले खोज्दाखेरि नभेटिने ठाउँमा यदि तपाईँ र म उभियो भने चाहिँ हामीले इनाम पाउने छैन। हाम्रो सबै परिश्रमहरू चाहिँ के हुन्छ, व्यर्थको हुन्छ। अनि भोलिको दिनमा आएर तपाईँ र म के हुन्छ त, गनगनाएर बस्नुपर्ने अवस्था हुन्छ। हाम्रो पुरपुरो समातेर हे प्रभु भन्ने अवस्था हाम्रो जीवनमा आउन सक्ने अवस्था हुन सक्छ। यदि तपाईँ र म ठिक समयमा परमेश्वरले खोजिरहनु भएको समयमा यति भेटाउने अथवा भेटिने ठाउँमा उभिन चाहिँ आवश्यकता छ। आज परमेश्वरको वचनले आज तपाईँ र मलाई यो नै कुराहरू भन्नुभएको छ। अनि 7 पदमा हेरौँ, तिनीहरूले उसलाई भने, कसैले तिमीहरूलाई ज्यालामा लगाएको छैन, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूको ज्याला देऊ। जब आफ्नो मालिकले हैन जुन आखिरी समयदेखि भर्खर आउनेदेखि लिएर बिहान सबेरै आउनेहरूसम्मलाई अब बोलाएर उनीहरूको ज्याला देऊ, उनीहरूले गरेको परिश्रमको के देऊ, ज्याला देऊ भनेर जब अराउनु भएको छ हैन, जब ज्याला पाउँदाखेरि चाहिँ 9 पदमा फेरि हेर्नुहोस्, 5 बजे काममा लागेकोहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। जब पहिला ज्यालामा लागेकोहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पायो। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। हेर्नु त, जब बिहान सबेरैदेखि लागेको खेताला र साँझ 5 बजेतिर दाखबारीमा गएर काम गरेको खेताला बीचमा चाहिँ के देख्यो त हामीले? भिन्नता देखियो है। यो भिन्नता चाहिँ परमेश्वरले छुट्याउनु भएको होइन, तर ती काम गर्ने कामदारहरूको स्वभावबाट चाहिँ छुटेको छ। अनि जब भर्खरै लागेको खेतालाले पनि परमेश्वरले के गर्नुभयो त, बिहानैदेखि लागेको खेताला बराबरको ज्याला दिनुभयो र त्यो देख्दाखेरि चाहिँ बिहानदेखि नै लागेको खेतालाको दिमागमा चाहिँ के आयो भने यिनीहरूले त यति धेरै पायो भने हामी बिहानैदेखि लागेकोहरूले त कति धेरै पाउँछ भनेर एउटा हृदयमा होला नि होइन, ठुलो आशा लिएर टक्क उभियो होला मालिकको अगाडि होइन, पैसा थाप्नको लागि। तर उनीहरूले पनि के पायो, बराबरी नै पायो। तर यसको मतलब चाहिँ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, तर कतिपय अवस्थामा तपाईँहरूले याद गर्नुभएको छ कि छैन होइन, हामी आफैले पनि कतिपय अवस्थामा गरेको होला र देखेको पनि छौँ है। पहिला म सानो हुँदाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ एकदम खेतीपाती गर्ने चलन थियो कि, खेतबारीमा होइन एकदम धान रोप्ने, धान रोप्दाखेरि चाहिँ कम्तीमा पनि 15 दिन 20 दिन लाग्थ्यो कि एकजनाको खेत रोप्दाखेरि। अनि खेत अथवा बारीमा त झन् धेरै समय लाग्छ कोदोहरू रोप्नलाई होइन, गहुँ छर्नलाई, मकैहरू रोप्नलाई अनि गोडमेल गर्नलाई धेरै समय लाग्थ्यो। अनि त्यो बेलामा चाहिँ खेतालाहरू बोलाइन्थ्यो कि, हाम्रो परिवारमा पनि मैले त्यो कुरोहरू चाहिँ देखेँ। अनि खेतालाहरू बोलाउँदाखेरि चाहिँ अनि खास खेतालाको समय चाहिँ 10 देखि 5 बजे होइन, हाम्रो गाउँतिर पनि त्यस्तो चलन थियो त्यो बेलामा, योभन्दा 15-20 वर्ष अगाडि कुरा है यो। अनि त्यो बेलामा चाहिँ बोलाउनु हुँदाखेरि चाहिँ कतिपय खेतालाहरू चाहिँ कस्तो हुन्छ भने मेलामा बस्यो, त्यसपछि अब कोदालो लिएको हुन्छ हातमा होइन, अनि कति चाहिँ एकदम त्यो कामचोरवाला के, घरिघरि टोयलेट जाने, घरिघरि के खान जाने, घरि पानी तिर्खा लाग्यो भन्ने, घरि के भयो भन्ने होइन, निस्केको निस्के गर्ने के, मेलामा बसेपछि राम्रोसँग इमान्दारी काम नगर्ने एउटा कामचोर खेताला पनि हुन्छ कि त्यो समय बिताउनको लागि। अनि कोही चाहिँ लागि परेदेखि नटुङ्गिन्जेलसम्म लागि परेको परेको यति धेरै इमान्दारी पनि हुन्छ कि खेतालाहरू होइन, त्यस्तो खालको खेतालाहरू हुनुहुन्थ्यो कि। अनि हाम्रो माम हजुरआमा हुनुहुन्थ्यो है, अनि हजुरआमाले चाहिँ एकदम त्यो केयर गर्ने कि त्यो खेतालाहरूले होइन, नोटिस गर्ने को कतिसम्मको कामचोर छ, को कतिसम्मको इमान्दारी हुनुहुन्छ भन्ने कुरा। अनि उहाँहरूले चाहिँ मुखमै भन्नुहुन्थ्यो कि अनि तिमी के हो, तिमी सँगै आएको साथीको मेला कति माथि पुगेको छ, तिम्रो मेला धरी उनीहरूले लिएर माथि पुर्याइसकेको छ, तिम्रो अथवा व्यवहार भनौँ न होइन, तिम्रो बानी चाहिँ कस्तो खालको भनेर कराउनु हुन्थ्यो कि। अनि अहिले चाहिँ मलाई यो पदले चाहिँ त्यो खालको याद आयो। अनि यस्तो अवस्थामा चाहिँ हामीले यहाँ यो पाठमा बुझ्दाखेरि चाहिँ कतिपय अवस्थामा यो खेतालाहरूले त्यस्तो कामचोर पनि गर्यो होला, किनभने उनीहरूलाई किन बिहानदेखि लागेको र 5 बजीतिर लागि परेको खेतालाहरू किन बराबरी पैसा दिनुभयो भन्दाखेरि चाहिँ बिहानदेखि लागे पनि बेलुकासम्म पनि उनीहरू 1 घन्टा पसेको मानिस जति पनि उनीहरूले काम गरेन होला कि है, यता ढल्किने उता ढल्किने गफ गर्ने के हेर्ने गरेर समय बितायो होला। तर भर्खरै लागेकोहरूले चाहिँ मजाले खनेर होइन त्यहाँ रोप्ने काम छर्ने काम मजाले गर्यो होला, मालिकको चित्त बुझ्दो काम गर्यो होला, उनीहरूले त्यही भएर बराबरी पाएन होइन। अनि आज तपाईँ र मेरो जीवनले पनि कतिपय अवस्थामा होइन परमेश्वरको राज्यको लागि गरेको परिश्रमहरू हामीले त्यस्तै त गरेको छैन कि म पुरानो छु, मलाई सबै बाइबलहरू त याद छ, पदहरू मलाई सबै अध्यायको पदहरू याद छ, म प्रार्थना गर्छु हरेक महिना त म उपवासै बस्छु, म 40 दिनको म उपवास बस्छु भनेर हाम्रो त्यस्तो खालको घमण्ड छ भने हिजो भर्खर ग्रहण गर्ने व्यक्तिले पनि तपाईँ र मलाई जित्न सक्नुहुन्छ। तर तपाईँ र मेरो जीवनमा चाहिँ इमान्दारीपन छ कि छैन? तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यको लागि अनुशासित भएर गरेको छ कि छैन? परमेश्वरको राज्यको लागि तपाईँ र मैले पनि कुनै काम चोरले जस्तै हामी ठगिरहेको त छैन। तर यो पनि अवस्था आउँछ यो पदमा हेऱ्यो भने चाहिँ है। अनि उनीहरूले चाहिँ बिहानदेखि यस्तो टन्टलापुर घाम हामीले सहेर बस्यो अनि भर्खर आउनेलाई पनि हामी बराबर नै पायो भनेर चाहिँ गनगनाउन लागिरहेको छ है। कतिपय अवस्थामा हामीले सेवकाईको क्षेत्रमा यो फलानाले चाहिँ यस्तो खालको मौका पाइसक्यो, मलाई चाहिँ खै त यस्तो मौका हैन। त्यस्तो अवस्थाको कहिलेकाहीँ हामीलाई आउन सक्छ। हामी मानिस हो, हामी कमजोरी छौँ, तर तपाईँ र मेरो जीवनले चाहिँ साक्षीको जीवन जिइरहेको छ कि छैन? अनि कतिपय प्रियहरूको मुखबाट म सुन्छु कि यो पापी संसारमा हामी छौँ अनि अलिअलि झुट त बोल्न आइहाल्छ नि, अलिअलि पाप काम त भइहाल्छ नि, किनभने पापी संसार पापी कहिले हुन्छ? तपाईँ र म चाहिँ पापी हो। यो संसारमा चाहिँ तपाईँ र म पाप काम गर्ने मानिसहरूको लागि साक्षीको रूपमा चाहिँ परमेश्वरले तपाईँ र मलाई राख्नु भएको हो। आमेन। कहिले पनि संसार पापी हुँदैन, तपाईँ र म चाहिँ पापी हो। तपाईँ र मेरो व्यवहारहरू चाहिँ पापी हो, तपाईँ र मेरो स्वभाव चाहिँ पापी हो। अनि हामीलाई कति सजिलो हुन्छ यो पापी संसार। संसारले तपाईँलाई पापी बनाएको होइन, तपाईँ र मैले चाहिँ संसारलाई पापमा ल्याउँदैछ, पापको कुरोहरू, पापको कामहरू देखाउँदैछ। अनि हामीलाई के गर्नु मन लाग्छ? अनि गनगन गर्न मन लाग्छ। किनभने तपाईँ र म यदि इमान्दारी भयो भने तपाईँले वरदानै पाउने थियो होला, मैले वरदानै पाउने थियो होला। तर आज तपाईँ र मेरो इमान्दारीपन नभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले छुट्याउनु मन लागेन। त्यो दाखबारीको मालिकले पनि तिनीहरूको परिश्रम तिनीहरूलाई छुट्याउनु मन लागेन, हैन? को इमान्दारी छ, को चाहिँ कामचोर छ भन्ने कुरो उहाँले थाहा पाइसक्नु भएको कारणले होला उहाँले कसैले पनि धेरै, कसैले पनि थोरै गर्नु भएन। अनि 11 पदमा हेर्नुहोस् त एकचोटि। ज्याला पाएपछि जमिनको मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले एक घण्टा मात्रै काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरू मध्ये एकजनालाई जवाब दियो, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्याला काम गर्ने कबुल गरेको होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीहरूलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जति गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने, है? अनि मालिकले बिहान सबेरै लाग्ने मध्ये एकजनालाई चाहिँ त्यसरी जवाब दिनुभएको छ, मेरो उदारतामा मैले चित्त खोलेर दिनलाई तिम्रो आँखा किन जल्नु पर्यो? दिने कुरो त मसँग छ, मैले दिने हो, तिमीले खटन गरेर हुन्छ भनेर चाहिँ त्यो बिहानै सबेरै लाग्ने एउटा कामदारले भनिरहेको छ। तिमीले पाएको ज्याला तिमीले पाएको छ, तिमी ज्याला लिएर के गर, जाऊ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो उदारताको कुरोहरू, हामीलाई दिन मन लागेको कुरोहरू, हामीलाई बोल्न मन लागेको कुरोहरू, हामीलाई गर्न मन लागेको कुरोहरू पनि कोही कोही आएर चाहिँ के भन्छ, होइन नदिनु कि त्यति दिनु हुँदैन भन्ने साथीहरू पनि आउँछ। तपाईँहरूले याद गर्नु भएको छ? त्यस्तो खालको साथीहरू पनि आउँछ। कहिलेकाहीँ हामीलाई त्यो कुरोहरू गर्नलाई दिनलाई मन लाग्दाखेरि कोहीसँग सल्लाह लियो भने अथवा के कुरोहरू बाँड्दैछ भने होइन त्यति त नदिनु भन्ने खालको पनि आउँछ, होइन? किनभने उदारता भने चाहिँ त्यो व्यक्तिको जीवनमा कसरी परमेश्वरले चलाउनु भएको छ त्यो कुरालाई चाहिँ चलाउन दिनुपर्ने रहेछ। त्यसरी छेक्ने, त्यसरी रोक्नेलाई चाहिँ हामी के हो त, दुष्टता भएको हृदय रहेछ। अनि यहाँ त्यो नै कुरोहरू आएको छ है। 15मा छ कि मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने, है? अनि भर्खरै एक घन्टा काम गर्नेले पनि म बराबरीको पायो, यसले कसरी पायो, यसले त त्यति पाउनु नपर्ने हो, मैले त अझ त्यसले भन्दा बढी पाउने हो, पाउनु पर्ने हो भनेर चाहिँ उसले मनमा लाग्यो होला। तर कहिलेकाहीँ यस्तो अवस्था हाम्रो जीवनमा पनि आउँछ है। म त सबै कुराले परिपक्व हो, म पुरानो हो, मलाई चाहिँ मान्नुपर्ने थियो, मलाई चाहिँ आदर गर्नुपर्ने थियो, मलाई चाहिँ किन गरेन, हिजो भर्खर विश्वास गर्ने बराबरको सामानको रूपमा मलाई राखिरहेको छ किन भन्ने खालको क्वेसनहरू आउन सक्छ है। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? बराबरी गर्नुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ कि 16 पदमा, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला चाहिँ पछिल्ला हुनेछन्। अनि हामीले घमण्ड गर्नुपर्ने कुनै पनि ठाउँहरू छैन। म धेरै पुरानो, म सबै कुराको म लिडर हुँ, किनभने मलाई त सदा नै मलाई मानिहाल्छ, मेरो ठाउँ त छ नै छ नि भन्ने हामीलाई लाग्न सक्ला। तर तपाईँ र मेरो व्यवहार चाहिँ हिजो भर्खर ग्रहण गरेको व्यक्ति जस्तो, परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्तिको जस्तोको व्यवहार पनि छैन होला। अनि भर्खर पाउने व्यक्तिले, होइन, विश्वास गरेको व्यक्तिले परमेश्वरबाट पाएको अनुग्रहलाई देख्दाखेरि हामी किन जल्नु पर्यो? यसले त अब सबै कुरा गर्न लाग्यो, यसलाई के पनि गर्न आउँदैन, यसलाई के पनि बोल्न आउँदैन, हैन? यसलाई प्रार्थना गर्नु पनि आउँदैन, बाइबल पढ्न पनि आउँदैन, यसलाई भजन गाउन पनि आउँदैन, त्यो कसरी हामी समान उभिन लाग्यो? तपाईँको हृदयमा त्यो तपाईँले बोलिरहेको होला, तपाईँले त्यो सोचिरहेको होला, हैन? हामीले त्यो सोच आउँछ होला हाम्रो हृदयमा, तर परमेश्वरले चाहिँ कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले चाहिँ, परमेश्वरको कृपा चाहिँ सबै मानिसलाई बराबरी रूपमा दिनुहुन्छ। आज परमेश्वरबाट पाएको कृपालाई, परमेश्वरबाट पाएको अनुग्रहलाई अनि वरदानलाई चाहिँ कसैले पनि खोज्न सकिँदैन। आमेन। अनि आज त्यो कृपालाई पाउनको लागि, त्यो अनुग्रहलाई पाउनको लागि, त्यो वरदानलाई पाउनको लागि चाहिँ तपाईँ र म सदाको लागि ठिक ठाउँमा उभिने व्यक्तिहरू हामी बन्न सकौँ। हामी हल्ला नगरिकन परमेश्वरको आवाजलाई सुन्ने व्यक्तिहरू तपाईँ र म बन्न सकौँ। अनि साँच्चै नै आज तपाईँ र मैले उपस्थित हुने ठाउँमा इमान्दारी तरिकाले उपस्थित भयो भने, हैन, बोल्नु पर्ने ठाउँमा इमान्दारी तरिकाले यदि जब बोल्यो भने, बिना पक्षपात, बिना गनगन, बिना देखावटी पनि जब त्यो कुरोबाट टाढा भएर जब उभियो भने अवश्य नै तपाईँ र मैले गरेको परिश्रम पाउनेछौँ। हामीले मन खिन्न गर्नु पर्दैन। मैले त थोरै गरेँ, मलाई थोरै पाउँछ होला, अब धेरै पहिले आएको व्यक्तिले धेरै पाउँछ होला, हामीले मन खुम्च्याउनु पर्दैन। परमेश्वरले प्रशस्त रूपले हामीले गरेको व्यवहार अनुसारले उहाँले काम गर्नुहुन्छ। हाम्रो जीवन जियाए अनुसारले उहाँले हामीलाई इनामहरू दिनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ म हिजोको पुरानो, म आजको नयाँ भनेर हामीले सोच विचार लिनु पर्दैन। तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको कृपा बराबर छन्। परमेश्वरले कहिले पनि छुट्याउनुहुन्न। तर आज तपाईँ र म चाहिँ इमान्दारी रूपले मात्र जिउन आवश्यकता छ। तपाईँको इमान्दारीलाई चाहिँ, मेरो इमान्दारीलाई चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आमेन। हुन्छ, त्यसरी नै हामी अर्को पदलाई पनि हेरौँ। प्रेरित 10 अध्यायलाई एकचोटि हेरौँ ल। 10:34 र 35 म पढिदिनेछु है। 34 र 35 पद। तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहणयोग्य हुन्छ। हालेलुया। आज तपाईँ र म के गर्नु पर्यो? तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहणयोग्य हुन्छ। आज तपाईँ र मैले चाहिँ परमेश्वरको डर र भयमा जिएर उहाँलाई मनपर्ने उचित काम गर्न चाहिँ आवश्यकता छ। यदि तपाईँ र म उचित काम गरिरहेको छ, सही बाटोमा त लागिरहेको छ भने हामीले डराउन आवश्यकता छैन। परमेश्वरले मलाई घृणा गर्नुहुन्छ, मलाई हेर्नुहुन्न, मेरो प्रार्थनालाई सुन्नुहुन्न भन्ने खालको शङ्का गर्न आवश्यकता छैन। यदि तपाईँ र म ठिक ठाउँमा उभिरहेको छ, उचित व्यवहारहरू देखाइरहेको छ, उचित कामहरू गरिरहेको छ भने तपाईँ र मैले सानो चित्त गरेर सोच विचार गर्न आवश्यकता छैन। आमेन। परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिसहरूको जीवनशैली चाहिँ के हुनु पर्यो? पवित्र, भययोग्यको हुनु पर्यो। जो व्यक्ति पवित्र छैन, भययोग्य छैन भने चाहिँ उसको जीवन सक्यो। उसले आफ्नो बल शक्तिले जति प्रयास गरे पनि त्यो गर्न सक्ने, हुन सक्ने के पनि छैन। तर परमेश्वरको डरमा जब जिउँछौँ, परमेश्वरको भयमा जब जिउँछौँ, उचित कामहरू मात्रै गर्छौँ भने चाहिँ तपाईँ र म साँच्चै नै परमेश्वरको नजरमा ग्रहणयोग्य हुने रहेछ। तपाईँ र मेरो लागि स्वर्गको राज्यको ठाउँ यहाँ परमेश्वरले खाली बनाउनुहुन्छ। तपाईँ र म आत्तिनु पर्ने अवस्था छैन।
हालेलुया। तर आज तपाईँ र मेरो व्यवहारिक कुराहरू चाहिँ उचित, परमेश्वरलाई मनपर्ने योग्य हुनु पर्यो है। यो परमेश्वरले यो वचनमा छ कि डरको कुराहरू होइन, जो उहाँसँग डराउँछ भने चाहिँ नि, संसारको डर र परमेश्वरको डरमा फरक छ। यदि हामी संसारको डर होइन, जस्तै कसैको रुपियाँ पैसा लिएर हामी ठिक समयमा फिर्ता गरेन भने, कसैको कामको जिम्मेवारी लिएर ठिक समयमा हामीले त्यो काम गर्न सकेन भने हामीलाई के लाग्छ? त्यहाँदेखि डर लाग्न थाल्छ। ओ, अनि त्यो व्यक्तिलाई मैले यो समयमा पैसा फिर्ता गर्छु भनेको थियो, फिर्ता गर्न सकेन, अब त्यो हिजो हिँडिरहेको बाटोबाट तर्केर अर्कै बाटो बनाउँछ है। त्यो व्यक्तिले दिन नसकेपछि, त्यो कामहरू पुरा गर्न नसकेपछि त्यसको बाटो उसले नयाँ बाटो बनाउँछ त्यहाँदेखि त। किनभने त्यो चाहिँ एक प्रकारको के हो र, शारीरिक डर, त्यो चाहिँ दिमागी डर भयो। त्यो डरले चाहिँ के ल्याउँछ? शरीरमा रोगहरू ल्याउँछ। त्यसले चाहिँ मानिसको लाई प्रेसर हाई गराउँछ होला, सुगरलाई हाई गराइदिन्छ होला होइन। हरेक किसिमको डर हुन्छ अनि मुटुलाई समेत असर पार्ने कुराहरू गर्छ संसारको डरले चाहिँ। यदि परमेश्वरको डरमा जियो भने चाहिँ परमेश्वरको डरले चाहिँ के ल्याउँछ? आशिष ल्याउने काम गर्छ, जीवनलाई परिवर्तन गराउने कामहरू गर्छ। परमेश्वरको डर र संसारको डरमा फरक छ है। संसारको डरमा लकलक काम्नु पर्छ होला, तर परमेश्वरको डरमा त्यस्तो लकलक काम्नु पर्दैन। परमेश्वरले के दिनुहुन्छ? शक्ति दिनुहुन्छ तपाईँ र मलाई। तपाईँ र मलाई सामर्थ्य दिनुहुन्छ परमेश्वरले। फरक यो छ। आज तपाईँ र म चाहिँ संसारको डरमा होइन कि परमेश्वरको डरमा जिएर त्यो पनि उचित काम गरेर उभिने व्यक्तिहरू चाहिँ तपाईँ र म गर्न आवश्यकता छ। हालेलुया। हुन्छ, त्यसरी नै हामी अर्को पनि पदलाई हेर्नेछौँ। गलाती 3:28 म पढिदिनेछु। गलाती 3:28 यहाँ यसरी लेखेको छ, अब न त यहुदी छ, न त ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। हालेलुया। अनि आज परमप्रभु परमेश्वरबाट पाउने कृपाको लागि चाहिँ कोही पनि मालिक छैन, कोही पनि नोकर होइन, कोही पुरुष कोही स्त्री कोही पनि होइन, सबैको लागि के छ त? बराबरी छ। मालिकको लागि मात्रै म कृपा दिन्छु परमेश्वरले भन्नुभएको छ? छैन। नोकरले मात्र मैले प्रेम गर्नुपर्छ, उसलाई मात्र म कृपा दिन्छु भन्नुभएको छ? छैन। सबैको लागि परमेश्वरले के भन्नुभएको छ भने, अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। परमेश्वरले कसैले पनि विभेद गर्नुभएको छैन, भेदभाव गर्नुभएको छैन। उहाँले एउटै समान रूपले प्रेम गर्नुभएको छ, एउटै नजरले उहाँले हेरिरहनुहुन्छ। उहाँले त्यसरी नै उहाँको कृपा, प्रेम, अनुग्रह चाहिँ सधैँभरि हाम्रो जीवनमा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अगाडि गाउनेहरूलाई मात्रै त्यो ठुलो आशिष पाउने होला, हामीलाई त के हेर्नुहुन्छ होला, हाम्रो त प्रार्थना पनि सुन्नुहुन्न होला, हामीलाई मनमा लाग्छ, तर त्यो होइन है। खास धेरै आशिष त अगुवा पास्टरहरूले मात्रै पाउने होला होइन, पास्टर, एल्डर्स, डिकन, डिकनेसहरूले मात्रै पाउने होला। हामी सामान्य विश्वासी त अब बाइबल च्यापेर गयो, भजन कोरस गायो, फर्क्यो, हामीलाई त पाउँदैन होला। तर त्यो होइन। जसले परमेश्वरको येशू ख्रीष्टको नाउँमा विश्वास गर्छ त्यो व्यक्तिदेखि लिएर दशौं वर्ष 30औं वर्ष पुरानो विश्वासीसम्मलाई परमेश्वरले बराबरी रूपमा आशिष दिनुहुन्छ। तर आज आशिष बराबरी रूपमा पाउनु नपाउनु कारण चाहिँ तपाईँ र मेरो व्यवहारको कारणले हो। तपाईँ र म कति रूपमा चाहिँ परमेश्वरमा सत्यतामा जिएको छ, परमेश्वरको डरमा जिएको छ, त्यसमा भर पर्ने कुराहरू, पाउने कुरो चाहिँ त्यसमा, हामीले देख्ने कुरो चाहिँ त्यसमा भर पर्ने हो। तर परमेश्वरले दिने कुरा चाहिँ कसैलाई दिने कसैलाई नदिने हुँदैन, सबैलाई दिइरहनु भएको छ, सबैले पाएको छौँ। तर हामीले कसरी पाएको छौँ कसरी पाएनौँ त्यो चाहिँ तपाईँ र मेरो व्यवहारिक कारणले गर्दाखेरि हो। आमेन। त्यसरी नै हामी एउटा अर्को पदलाई पनि हेरौँ, रोमीको 2 अध्यायलाई, रोमी 2:11 पद। यहाँ पनि त्यही नै पदलाई दोहोऱ्याएको छ। 11मा यसरी भनेको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। हालेलुया। आज तपाईँ र मेरो सानो दिमाग सोच, हाम्रो सोच चाहिँ सानो भनौँ न, होइन, दिमाग त भयानक नै छ, भयङ्कर नै छ, ठुलो नै छ, तर हाम्रो सोच विचारले चाहिँ हामीलाई के बनाउँछ? जहिले नै सानो बनाउँछ, जहिले नै गरिब बनाउँछ, जहिले नै अभाव मात्र देखाउँछ। त्यो चाहिँ तपाईँ र मेरो सोचमा भर पर्ने कुराहरू। त्यो कसले बनायो भन्दा चाहिँ तपाईँ र म आफैले आफूलाई बनाएको कुराहरू। तर परमेश्वरले चाहिँ उहाँले वचनमा प्रष्ट रूपले भन्नुभएको छ है, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। न त उहाँले महिला पुरुष भनेर पक्षपात गर्नुभएको छ, न त धनी गरिब भनेर पक्षपात गर्नुभएको छ, न त भर्खरको, न त पुरानो विश्वासमा जिएको छ भनेर उहाँले पक्षपात गर्नुभएको छ। तर उहाँले सबैलाई के गर्नुभएको छ? बराबरी रूपमा नै उहाँले प्रेम गर्नुभएको छ, कृपा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। आमेन। हुन्छ, अब म एउटा अन्तिम एउटा पद मात्रै भन्नेछु है। यो समय चाहिँ हामी तीतसको पुस्तकबाट हेरौँ। तीतस 2:11 फेरि 2:11मा यसरी लेखिएको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। हालेलुया। अनि यो अनुग्रह चाहिँ कोद्वारा हामी पाउन सक्छौँ? परमेश्वरबाट मात्रै हामी पाउन सक्छौँ। यो अनुग्रह चाहिँ महान अनुग्रह हो। तपाईँ र मैले हाम्रो बल बुद्धि लाएर पाएको कुरोहरू होइन, किनभने तपाईँ र मेरो जीवनद्वारा नै परमेश्वरले यो अनुग्रह राख्नुभएको कुरोहरू हो। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दृष्टिकोणमा हामी सबैजना के छौँ त? मूल्यवान र प्रिय हामी छौँ। र परमेश्वरले चाहिँ कहिले पनि हाम्रो अतीतलाई, कमजोरी अनि हाम्रो हैसियत वा गल्तीहरूले हेरेर चाहिँ उहाँले कहिले पनि छुट्याउनुहुन्न। उहाँले सधैँभरि तपाईँ र मलाई के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ, त्यो मौका दिनुहुन्छ। यदि तपाईँ र मैले गल्ती गरे तापनि पश्चाताप गर्ने हैन ठाउँहरू, बाटोहरू उहाँले खुलाएर दिनुहुन्छ। किनभने यो मेरो छोराले चाहिँ इनाम पाउनुपर्छ भनेर उहाँले यो ठाउँहरू, यो समयहरू राखिदिनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मलाई परमेश्वरले कहिले पनि छुट्याउनुहुन्न। हामीलाई यो जात, त्यो जात, यो महिला, यो पुरुष, यो धनी, यो गरिब, यो जान्ने, यो नजान्ने, यो थोरै, यो बढी, यो घटी, त्यो बढी, उहाँले कहिले पनि छुट्याउनुहुन्न। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले बराबरी रूपमा उहाँले प्रेम गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ? पछिल्ला म भयो भनेर पनि हाम्रो मन दुखाउन आवश्यकता छैन। म हिजो धेरै वर्ष अगाडिको म हो भनेर पनि घमण्ड गर्न आवश्यकता छैन। दुवैजनालाई, सबैलाई नै परमेश्वरले के गर्नुभएको छ? बराबरी रूपमा उहाँले कृपा गर्नुहुन्छ। हालेलुया।
आज तपाईँ र मेरो अवस्था, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरमा अडिग भएर परमेश्वरलाई मनपर्ने जीवन बिताएर उभिने व्यक्तिहरू चाहिँ तपाईँ र म हुन आवश्यकता छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचनलाई चाहिँ म यहीँ राख्छु अनि बाँकी समय चाहिँ म मण्डली कृपाहरूलाई दिन्छु। अनि यहाँ मण्डली परिवार सबैजनालाई फेरि पनि जय मसीह।